आउनु दर्शकवृन्द, कुरा गरौँ दुर्गा प्रसाईको बारेमा। दुर्गा प्रसाईलाई यतिखेर नेपाल सरकारले पक्राउ पुर्जी जारी गरे पछाडि उनी आत्तिएका पनि छन्। तर एकातिर आत्तिरहेका छन् भने अर्कोतिर उनले आन्दोलन सशक्त बनाउने तयारी पनि गरिरहेका छन्। उनको धापाको जमकमा केही दिन अगाडि मात्रै पक्राउ पुर्जी जारी भएको सूचना पाएपछि उनका समर्थकले राँके जुलुस निकालेका थिए। उनको विरोधमा, नेपाल सरकारको विरोधमा उनले बृहत र्याली निकालेर विरोध प्रदर्शन पनि गरेका थिए। आखिर नेपाल सरकारको र दुर्गा प्रसाईको जुहारी किन चलिरहेको कारण के थियो त? योभन्दा अगाडि पनि दुर्गा प्रसाईले काठमाडौँमा ठुलो मार्च पास गरेर जुलुस निकालेर नेपाल सरकारलाई हल्लाइसकेका थिए। तर त्यस पछाडि सामसुम भएको दुर्गा प्रसाईको यो आन्दोलन फेरि किन चर्कियो र नेपाल प्रहरीले उनलाई पक्राउ पुर्जी किन जारी गर्यो त? एकदम गम्भीर विषय छ। हो, नेपाल सरकारले उनलाई साइबर कानुन अनुसार उनलाई मुद्दा दायर गरेको छ, किनकि उनले सामाजिक सञ्जाल र युट्युब मिडियामा जथाभावी बोलेको र कसैलाई मानहानि भएको कारणले गर्दाखेरि विद्युतीय ऐन अनुसार उनलाई कारबाहीको निमित्त नेपाल सरकारले पक्राउ पुर्जी जारी गरेको हो। र नेपाल सरकारले उनलाई नगरी कुनै एकजना नेपाली महिलाले उनलाई मुद्दा दर्ता गरेको र सरकारले उनलाई प्रत्यक्ष आफूले कुनै पनि मुद्दा दर्ता नगरेको भनेर नेपाल सरकारले बताइसकेको छ। उनको एक किसिमले नेपाल सरकारको प्रधानमन्त्री केपी शर्मा ओलीको र दुर्गा प्रसाईको लामो समयदेखि जुहारी चल्दै थियो। तर कतिपय मान्छेको बुझाइ छ, अप्रत्यक्ष रूपमा नेकपा एमाले प्रत्यक्ष रूपमा उसलाई कारबाही गर्नका निमित्त एउटा हतियार ढुँडिरहेको खोजिरहेको थियो, जसको रूपमा अहिले तिनी महिलाको प्रयोग गरियो भनेर पनि भनिएको छ। हेरौँ आगामी दिन दुर्गा प्रसाईले यस सम्बन्धी कस्तो प्रतिक्रिया दिनेछन् र कस्तो अवस्था आउनेछ।